प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकार आफ्नै कारणले ढल्ने दावी गर्दै आएको छ। नेकपा एमाले र नेपाली कंग्रेस मिलेर रातारात बनाइएको सरकारले देशमा राम्रो काम गरिरहेका कर्मचारीहरूलाई हटाउने चलखेल गरिरहेकाले लामो समयसम्म नजाने माओवादीको तर्क छ। सरकार राजनीतिक दलहरू फुटाउने चलखेलमा समेत लागिरहेको आरोप पनि माओवादी केन्द्रको छ। संविधान संशोधन अग्रगमन र परिवर्तनको पक्षमा हुनुपर्नेमा जोड दिएको माओवादीले राष्ट्रियताको सवाल झन्झन पेचिलो र जटिल बन्दै गएको बताइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता र आदर्श कुल्चिने दिशामा सत्तारूढ दलहरू अगाडि बढिरहेको आरोप पनि माओवादीको छ।
राष्ट्रियताको सवाल झन झन पेचिलो, झन जटिल भइरहेको छ। लोकतन्त्रका मूल्य मान्यता आदर्शमा प्रति कुल्चिनी कुचेष्टा भइरहेको छ। जनजीविकाको सवालमा पनि यो सरकार चुकिरहेको छ। यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा, यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशानिर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ।
त्यस्तै संसदीय व्यवस्थाको विरोध गर्दै आएको नेपाल कम्युनिस्ट पार्टीले पनि ओली नेतृत्वको सरकार एक रातमै ढल्न सक्ने दावी गरिरहेको छ। हिजो प्रचण्डले दिनैपछि आफ्नो सरकार नढल्ने दावी गरे पनि रातारात ढलेको उदाहरण दिँदै नेकपाका महासचिव नेत्र विक्रम चन्दले ओली सरकार पनि रातारात नै ढल्ने उल्लेख गर्नुभएको छ।
यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ।
तर प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा वर्तमान सरकार नढल्ने दावी गर्दै आउनु भएको छ। एमाले कंग्रेस गठबन्धन 2084 सालसम्म नै जाने उहाँको ठोकुवा छ। कतिपयले माघ फागुनसम्म मात्रै यो सरकार जाने हल्ला चलाएको भए पनि पूर्व समझदारी अनुसार पुरै कार्यकाल सरकार अगाडि बढ्ने उहाँको भनाइ छ।
सरकार बन्दै बन्दैन बन्यो, विश्वासको मत पाउँदै पाउँदैन त्यो पनि पायो, यो महिना कट्दैन त्यो पनि कट्यो, दसैँ देख्दैन देख्ने मात्रै होइन मनायो, तिहार देख्दैन त्यो पनि देख्यो, कार्तिक कट्दैन त्यो पनि कट्यो, मङ्सिर देख्दैन त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको, फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ।
संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर बलियो अङ्कगणितका साथमा वर्तमान सरकार बनेकाले तत्कालै ढल्ने सम्भावना देखिँदैन। एमाले कंग्रेसलाई रिझाउन सक्दासम्म वर्तमान सरकार तलमाथि हुने कुनै गुन्जाइस नरहेको विश्लेषक पनि बताउँछन्।
कांग्रेस र एमाले दुईटै दलले राम्ररी एउटा कुरा के बुझेको छ भने तत्काल यो संसदमा मिलिजुली सरकार बाहेकको विकल्प छैन र बेस्ट अप्सन भनेको कांग्रेस एमालेको संयुक्त सरकार नै हो। त्यसैले अब भोलि संसदीय व्यवस्थालाई नै खारिज गर्नु छ भने त के भन्ने?
भनेको आजका दिनमा चाहिँ संसदीय अङ्कगणितका हिसाबले सम्भव छैन।
सुरक्षित छ, यो सरकार सुरक्षित छ।
गत असार 17 गते मध्यरातमा संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी गरेका थिए। सोही समझदारी अनुसार एमाले अध्यक्ष ओली असार 30 गते प्रधानमन्त्री बन्नु भएको थियो। वर्तमान सरकारमा कंग्रेस, एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टी सहभागी छन्, जसका कारण विपक्षी दलले सडकबाट विरोध गरेकै कारण ओली नेतृत्वको सरकार नढल्ने निश्चित जस्तै छ। क्यामेरामा निरनराज बानाका साथमा सरोज बस्याल, AP1।